नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 55 वर्षदेखि फरक कित्तामा रहेर मूलधारका दुई ठूला कम्युनिस्ट पार्टीहरू एक बनाउन अन्तत एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सफल भए। 68 वर्षको कम्युनिस्ट इतिहासमा यी दुई ठूला नेता 5 दशकभन्दा बढी समय आआफ्नै बाटो हिँडे, तर एमाले र माओवादी केन्द्रलाई एउटै पार्टी बनाएर दुई नेताले नेपाली वाम आन्दोलनलाई थप शक्तिशाली बनाएका छन्। नवगठित अन्डरलाइन नेपाल कम्युनिस्ट पार्टी एसियाकै तेस्रो ठूलो शक्तिको रूपमा स्थापित भएको छ। रातारात एकताको प्रक्रिया टुङ्ग्याएर बिहिबार एकता गरेपछि शुक्रबार यी दुई पार्टीका नेताहरूले के के गरे, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
दुवै पार्टीको कार्यालयमा नेपाल कम्युनिस्ट पार्टीको बोर्ड पुरानो नाम छोपियो। नवगठित नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले यसअघि रहेको एमाले र माओवादी केन्द्र दुवै पार्टीको कार्यालय अवलोकन गरेका छन्। एमालेको धुमबाराहीमा रहेको र माओवादी केन्द्रको पेरिसडाँडामा रहेको केन्द्रीय कार्यालयको अवलोकन गर्नु अघि नै शुक्रबार दुवै पार्टीको कार्यालयमा नाम परिवर्तन भएको बोर्ड झुन्डाइएको थियो, जहाँ नेपाल कम्युनिस्ट पार्टी लेखिएको छ। पार्टी एकता भएपछि कार्यालय व्यवस्थापन प्रक्रिया अघि बढ्ने तयारी स्वरूप दुई अध्यक्षहरू एकसाथ धुम्बाराही र पेरिसडाँडा पुगेका हुन्। तत्कालका लागि धुम्बाराहीको कार्यालयलाई केन्द्रीय कार्यालय र पेरिस डाँडाको कार्यालयलाई भातृ संगठनको कार्यालय बनाउने तयारी थालिएको छ। यसअघि एमाले कार्यालयको सभा हलमा अध्यक्षद्वय पुग्दा नेकपा एमाले लेखिएको बोर्डलाई सेतो कागजले टालिएको थियो भने कम्युनिस्टको हँसिया हतौडा अंकित चिन्ह भने उस्तै थियो। दुवै अध्यक्षहरूले अवलोकन गर्ने क्रममा पुगेका बेला पुष्पगुच्छाले स्वागत गरिएको थियो। कार्यक्रममा माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, रामबहादुर थापा, विष्णु पौडेल, प्रदीप ज्ञवाली लगायतका नेताहरू सहभागी भएका थिए। उनीहरूले सभा हलमा फोटो सेसन समेत गरे। कार्यालयको भ्रमणपछि सांसद तथा व्यवस्थापन हेरेका नेता कृष्ण गोपाल श्रेष्ठले भने,
तत्कालीन नेकपा माओवादी केन्द्रको चाहिँ नि पेरिस डाँडाको दुवै कार्यालयमा दुवै मतलब 6जना नौजना पार्टी सचिवालयका द्वय अध्यक्ष कमरेड केपी शर्मा ओली र कमरेड पुष्पकमल दाहाल उहाँहरूको नेतृत्वमा सचिवालयका सम्पूर्ण कमरेडहरूले चाहिँ नि कार्यालय भ्रमण गर्ने क्रममा आज अहिले यति बेला बल्खुमा यो धुम्बाराहीमा तत्कालीन नेकपा एमालेको केन्द्रीय कार्यालयको अवस्थाको भौतिक अवस्थाको बारेमा उहाँहरूले अवलोकन गर्नुभयो र अब अवलोकन लगत्तै अब यति बेला उहाँहरू पेरिस डाँडा तत्कालीन नेकपा माओवादी केन्द्र कार्यालय चाहिँ नि मतलब अवलोकनको लागि गइसक्नु भएको छ। अब दुवैतिरको केन्द्रीय कार्यालयको भौतिक अवस्थाको अवलोकन गरिसकेपछि अब वास्तविक रूपमा आज भोलि पर्सि नै हामीले केन्द्रीय कार्यालयको व्यवस्थापन गर्नुपर्छ। सँगसँगै अब सबै मतलब नाम अनुसारको साइनबोर्ड र नाम अनुसारको लेटर प्याड, नाम अनुसारको स्ट्याम्प लगायत सबै कुरालाई नयाँ व्यवस्थापनमा जानुपर्ने भएको हुनाले हतारमा निर्णय गर्नुभन्दा पनि हतारमा निर्णय गरेर मतलब पस्ताउनुभन्दा अलि व्यवस्थित ढङ्गले सल्लाह गरेर निर्णय गर्नु उपयुक्त हुन्छ भनेर सरसल्लाह भइरहेको छ। यही दौरानमा अब सरसल्लाहपछि यो दुई ठाउँमध्ये कुनै एक ठाउँ पार्टी केन्द्रीय कार्यालय रहनेछ र जुन ठाउँमा रहे पनि अब नेकपाको केन्द्रीय कार्यालय व्यवस्थित हिजोभन्दा अब अहिले नयाँ परिस्थितिमा नयाँ व्यवस्थापन अनुसार सञ्चालन हुनेछ। त्यही व्यवस्थापन गर्न आज नेता कमरेडहरूको चाहिँ नि दुईटै तत्कालीन केन्द्रीय कार्यालयको भ्रमण भएको हो।
धुम्बाराही स्थित तत्कालीन एमाले पार्टी कार्यालयको निरीक्षणपछि नेपाल कम्युनिस्ट पार्टीका दुवै अध्यक्षद्वय तत्कालीन माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा पुगेका थिए। निरीक्षणका लागि दुवै अध्यक्ष त्यहाँ पुग्दा उनीहरूलाई कार्यकर्ताले न्यानो स्वागत समेत गरे। पार्टी एकता लगतै माओवादी केन्द्रको नाममा रहेको बोर्डलाई परिवर्तन गरी नेपाल कम्युनिस्ट पार्टीको बोर्ड झुन्डाइएको थियो। त्यसपश्चात दुवै नेताले सम्बोधन गर्दै पार्टी कार्यालयको व्यवस्थापनका बारेमा केही समयमै सम्पूर्ण व्यवस्थापन अगाडि बढ्ने धारणा व्यक्त गरे।
दुवै अध्यक्ष र अहिले सचिवालयका महासचिव समेत सचिवालयका सबै सदस्यहरूले दुईटै कार्यालयको एकचोटि अवलोकन गर्ने र अनि यी कार्यालयहरूलाई आउने दिनमा सबैभन्दा प्रभावकारी तरिकाले कसरी परिचालन गर्न सकिन्छ भन्ने बारेमा निर्णय गर्नको लागि हामी एकछिन अगाडि धुम्बराई गयौँ र त्यहाँ हामीले अवलोकन गऱ्यौँ र अहिले यहाँ पेरिसडाँडामा पनि हामीले अब अवलोकन गरेर सक्यौँ। र यसले पनि एउटा सन्देश, हिजो पार्टी एकीकरण भयो र ऐतिहासिक रूपले हामीले एउटा नयाँ पहल गऱ्यौँ र आज हामी अब सङ्गठनात्मक रूपले हाम्रा गतिविधिहरूलाई एकीकृत रूपले अगाडि बढाउने सबभन्दा चाहिँ मुख्य ठाउँ भनेको हेडक्वार्टरबाट नै त्यो कामको सुरुवात गरेपछि अनि तलसम्म चाहिँ एकीकरणको प्रक्रियालाई सहज बनाउन पनि अब त हामी के भन्न सक्छौँ भने अब हाम्रो कम्युनिस्ट पार्टी चाहिँ एउटा नयाँ तीव्र गतिको साथ अहिले साइन्सले जे प्रगति गरेको छ त्यसलाई पनि पचाएर चाहिँ यसको गति पैदा हुन्छ।
अनेक बलिदानका श्रृङ्खलाहरू, कठिनाइका श्रृङ्खला, अप्ठ्याराका श्रृङ्खलाहरू पार गर्दै यहाँ आइपुगेका छौँ र यति बेला हामीले एउटा महान र ऐतिहासिक काम गरेका छौँ। श्रमजीवी जनताको हितको प्रतिनिधित्व गर्ने, तिनका उद्देश्यहरूको प्रतिनिधित्व गर्ने, शहीदका सपनाहरूको, घाइतेहरूका पीडाहरूको प्रतिनिधित्व गर्ने। खुसी हुँदा हुँदा के भनेदेखि अब तपाईँहरूमाथिको यति भरोसा भयो उहाँलाई, आफूलाई निकै बुढो जस्तो ठान्नुभयो, मभन्दा कान्छै हुनुहुन्छ। हामी अहिले देशले हामीलाई जुन अभिभारा सुम्पिएको छ त्यो अभिभारा बहुतै निष्ठाका साथ, बहुतै स्पष्टताका साथ, एकताबद्ध भएर दृढताका साथ पुरा गर्छौँ। अब कम्युनिस्ट आन्दोलन टुटफुटतिर जाने होइन। मैले हिजो पनि बाँकी टाकी साथीहरू समूहहरूलाई पनि आह्वान गरेँ।
नेपाल कम्युनिस्ट पार्टीसँग 3 अर्ब भन्दा बढी सम्पत्ति। बिहिबार नेकपा एमाले र माओवादी केन्द्र बीच एकता भएर बनेको नेपाल कम्युनिस्ट पार्टीसँग 3 अर्ब भन्दा बढी सम्पत्ति भएको पाइएको छ। दुवै पार्टीसँग भएको सम्पत्ति हिसाब गर्दा यसको अङ्क 3 अर्ब भन्दा माथि पुग्ने देखिएको हो। एमालेसँग केन्द्रदेखि गाउँ नगरसम्म करिब 2 अर्बको चल अचल सम्पत्ति छ। बल्खुमा 9 रोपनी 1 आना जग्गा छ। त्यस्तै 5 अञ्चल र 75 जिल्ला कमिटिका आफ्नै भवन एमालेसँग थियो भने माओवादी केन्द्रको चल अचल सम्पत्तिको एकिन तथ्याङ्क भने देखिएको छैन। यद्यपि उसको देखिने भवन र कार्यालयहरूको मात्रै हिसाब गर्दा पनि 1 अर्ब भन्दा बढीको सम्पत्ति छ। माओवादी केन्द्रको पेरिसडाँडामा 64 आना जग्गामा फैलिएको केन्द्रीय कार्यालयका दुईवटा भवन छन्। त्यहाँको 56 आना जग्गा अखिल नेपाल ट्रेड युनियनको नाममा छ। धेरै जिल्लामा आफ्नै जग्गा र भवन भए पनि यसको एकिन विवरण माओवादीले सार्वजनिक गरेको थिएन। अब दुवै पार्टीको स्वामित्वमा रहेको चल अचल सम्पत्ति अब नेपाल कम्युनिस्ट पार्टीको स्वामित्वमा आउने तयारी सुरु भएपछि दुवै पार्टीका नेताहरूले सम्पत्तिको खोजबिन थालेका हुन्।
दुवै पार्टीका अध्यक्षहरूले धुम्बाराही र पेरिसडाँडामा रहेको कार्यालयहरूको अवलोकन गरेका छन्। दुई अध्यक्ष, 9 सदस्यीय सचिवालय, 45 सदस्यीय स्थायी समिति, 441 सदस्यीय केन्द्रीय समिति रहेको नेपाल कम्युनिस्ट पार्टीको राज्य सत्तामा केन्द्रदेखि स्थानीय तहसम्म सुविधाजनक बहुमत छ। अब कसरी अगाडि बढ्ला नेपाल कम्युनिस्ट पार्टी? बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी एमाले र माओवादी बीच एकता भएर स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ प्रदेश नम्बर 2 बाहेक अरू सबै प्रदेश र केन्द्रमा समेत सुविधाजनक बहुमत रहेको पार्टीले अब चाहिँ के गर्ला, अब त्यही सन्दर्भ।
एउटै घोषणापत्र लिएर चुनावमा उत्रिएका दुई प्रमुख कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्र बीच एकता भएको छ।
दुई ठूला वाम घटक एमाले र माओवादी केन्द्रको एकीकरणसँगै 56 वर्षपछि नेपाल कम्युनिस्ट पार्टी एकीकृत हुने चरण सुरुवात भएको छ। 2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टीमा 2019 सालदेखि टुटफुटको श्रृङ्खला सुरु भएको थियो। दुई दलको एकतासँगै बनेको नेपाल कम्युनिस्ट पार्टी दक्षिण एसियाकै ठूलो र एसियाको तेस्रो ठूलो वामपन्थी दल बनेको छ। चुनावमा कम्युनिस्ट गठबन्धनले स्पष्ट बहुमत पाएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार त गठन भयो, तर सुरुवातदेखि नै दुई पार्टी बीच एकता हुने नहुने सन्देह जनमानसमा मात्रै होइन, दुई पार्टीका नेता र कार्यकर्ता बीच रहि नै रह्यो। तर एमाले र माओवादी अध्यक्ष दुवैले कार्यकर्तालाई एकता हुने आश्वासन दिइरहेका थिए। नभन्दै जेठ 3 गते मदन आश्रित स्मृति दिवसको अवसरमा पार्टी एकताको घोषणा भएको छ। पार्टी एकतामा दलगत हैसियतको विवाद बढी नै भएको थियो। औपचारिक रूपमा नबताइए पनि दुवै पार्टीका अध्यक्ष बीच पार्टी र सरकारको नेतृत्व आलो पालो गर्ने सहमतिपछि पार्टी एकता निश्चित भयो। 2006 सालमा पुष्पलाल श्रेष्ठको नेतृत्वमा गठन भएको नेपाल कम्युनिस्ट पार्टी 2019 सालमा पहिलो पटक फुटेको थियो। नेकपाका तत्कालीन महासचिव केशरजङ रायमाझी राजाको पक्षमा पञ्चायतमा विलय भएपछि पुष्पलाल र तुलसीलाल अमात्यले अलग अलग पार्टी बनाए। 2028 सालमा तत्कालीन झापाली क्रान्तिकारीले सशस्त्र युद्धबाट एकीकरण गरेको नेकपा माले 2047 सालमा मार्क्सवादीसँग मिलेपछि नेकपा एमाले बन्यो। 2034 सालमा मोहन विक्रम सिंहले पुनर्गठन गरेको नेकपा चौथो महाधिवेशन एकता केन्द्र हुँदै 2052 सालमा माओवादी धार बनेर सशस्त्र क्रान्तिको नेतृत्व गरेको थियो। बिहिबार यी दुवै धार एकै ठाउँमा आउँदा एसियामा चीन र भियतनामपछि नेपाल कम्युनिस्ट पार्टी तेस्रो ठूलो कम्युनिस्ट पार्टी बनेको छ।
हेर्ने हो भने हाम्रो विभाजनको इतिहास छ, विभाजनको मात्रै होइन, हाम्रो एकताको इतिहास पनि छ। एमाले स्वयं भन्नुहुन्छ भने 42वटा कम्युनिस्ट पार्टी समूहहरूलाई मिलाएर बनाएको पार्टी। त्यसैले यो विगत हाम्रो चाहिँ विभाजन मात्रै थिएन, एकता पनि थियो। माओवादी केन्द्र पनि थुप्रै टुटफुट भएका वामपन्थी समूहहरूलाई एकताबद्ध बनाएर बनेको पार्टी हो। त्यसैले अब यो दुईटा कम्युनिस्ट पार्टी एक हुँदा मूलत नेपालमा कम्युनिस्टको एकताको एउटा मुख्य अंश यसले पुरा गरेको छ। र अब नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास एकताको इतिहासबाट सुरु भएको छ। हामी कुनै शङ्का बिना पूर्ण आत्मविश्वासका साथ, 100% विश्वासका साथ हामी यो एकताको पक्षमा छौँ। यो नेपाली जनताले चाहेको, दुनियाँका शुभचिन्तकहरूले चाहेको एकता भएको हुनाले यो एकता विभाजनतिर जाँदैन, यो एकता अझै समृद्ध एकताका साथ जान्छ।
पार्टी संगठन, स्वचालित कार्यकर्ता, सामाजिक संस्थामा पहुँच र स्रोत साधनका दृष्टिले मात्र होइन, संसदीय मोर्चामा बलियो पकडका कारण पनि नवगठित नेकपा शक्तिशाली बनेको छ। एकतासँगै केन्द्र, प्रदेश र स्थानीय तहमा नेपाल कम्युनिस्ट पार्टी झनै बलियो बनेको छ। नवगठित नेपाल कम्युनिस्ट पार्टीको शक्ति केन्द्रदेखि स्थानीय तहसम्म यस प्रकार छ। प्रतिनिधि सभा 275 मध्ये 174 सदस्य, राष्ट्रिय सभा 59 मध्ये 42 सदस्य, 6 प्रदेशमा बहुमत, प्रदेश 1 93 मध्ये 67 सदस्य, प्रदेश 2 107 मध्ये 32 सदस्य, प्रदेश 3 110 मध्ये 81 सदस्य, प्रदेश 4 60 मध्ये 32 सदस्य, प्रदेश 5 87 मध्ये 61 सदस्य, प्रदेश 6 40 मध्ये 33 सदस्य, प्रदेश 7 53 मध्ये 39 सदस्य। स्थानीय तह 6 महानगर मध्ये 3 मा प्रमुख, 1 मा उपप्रमुख, 11 महानगर मध्ये 7 मा प्रमुख, 280 नगरपालिका मध्ये 146 मा प्रमुख, 172 मा उपप्रमुख, 486 गाउँपालिका मध्ये 243 मा अध्यक्ष, 262 मा उपाध्यक्ष। बहुलतायुक्त खुला समाज, प्रतिस्पर्धा मार्फत श्रेष्ठता, आधुनिक लोकतन्त्रका मूल्य मान्यताप्रति प्रतिबद्धता सहित दुई ठूला वाम दलको एकीकरणले लोकतन्त्रको सुदृढीकरण, स्थिर शासन तथा विकास र समृद्धि मार्फत जनआकांक्षाको सम्बोधन हुने अपेक्षा छ। अहिंसात्मक बाटो हिँडेर समाजवाद ल्याउने लक्ष्य राखेको नेकपाका लागि चुनावी बाचा पूरा गरी नागरिकको पक्षमा काम गर्न तिनै तहको सरकारमा सुविधाजनक बहुमत छ। राष्ट्र र नागरिक हितको पक्षमा नेकपा नेतृत्वको तिनै तहका सरकारलाई अरूलाई दोष दिएर पन्छिने ठाउँ अब रहेन।
पहिलो काम त एकता जोगाउनु नै चुनौती हो नि, होइन? एकता जोगाउन सकेन भने, यत्रो सम्भावना हुँदाखेरि पनि एकता जोगाउन सकेन भने त्योभन्दा लाजमर्दो कुरा त केही पनि हुनेवाला छैन। दोस्रो चुनौती त उहाँले कबुलेको कुरा गरेर देखाउनु हो। घोषणापत्रमा त ठुल्ठुला कबुलहरू छन्, होइन? नेपालमा 3 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने, सारा नेपाललाई विद्युतीकरण गरिसक्ने 3 वर्षभित्रमा, 5 वर्षभित्रमा पूर्व पश्चिम राजमार्गमा चाहिँ रेल कुदाउनेदेखि लिएर, होइन, सारा नेपालभरि सडक पुर्याउने यी सारा छन्, कृषि क्रान्ति गर्ने, औद्योगिक क्रान्ति गर्ने। यो मध्ये आधा काम मात्रै उहाँहरूले ठिकसँग गर्नुभयो भने नेपाली जनताले बाँकी काम बुद्धिवाला छ त्यो, होइन? अब काम गरेर देखाउनु ठुलो चुनौती हो। आफूले घोषणा गरेको कुराहरू र सक्ने कुरालाई हामी सक्दैनौँ, सक्ने कुरालाई हामीले ल हामी यो कुरा गर्छौँ भनेर देखाउनु दोस्रो चुनौती हो।
तीनवटै तहमा स्पष्ट बहुमतको सरकार रहेकै कारण आफू निरन्तर पेलाइमा पर्ने हो कि भन्ने नेपाली कंग्रेसको आशंका मेटाउँदै नागरिकलाई महसुस हुने गरी परिवर्तन दिनु नै नेकपाको सबैभन्दा ठूलो चुनौती हो। यो अवस्थामा सत्तारूढ कम्युनिस्ट पार्टीमा एकता भएर देशको सबैभन्दा ठूलो पार्टी बनेको छ। यो दलको संसदमा सुविधाजनक बहुमत छ। देशका 7 मध्ये 6 प्रदेशमा सरकार छ। अधिकांश स्थानीय तहमा पनि कम्युनिस्टहरूकै वर्चस्व छ। अर्कोतिर प्रतिस्पर्धी नेपाली कंग्रेसको प्रभाव कमजोर हुँदै गएको छ। 2 नम्बर प्रदेश सरकारलाई कम्युनिस्टहरूले समर्थन गरेका छन्। यस्तो अवस्थामा भएको कम्युनिस्ट एकता देश र जनताका लागि मात्रै होइन, स्वयं नेपाल कम्युनिस्ट पार्टीका लागि पनि चुनौती र अवसर दुवै हुने देखिन्छ।
त्यो भ्रष्टाचारले टाउकोदेखि पैतालासम्म गाँजेको त्यो देशलाई चाहिँ सुशासन दिन सक्छ, उसले सिस्टममा देश चलाउन सक्छ? अर्को चुनौती त्यो भइहाल्यो। अब पाँचौँ चुनौती भनेको विदेशीहरूबाट आएको चुनौती, होइन? नेपाललाई हेप्या हेपै छ, होइन? अस्ति भर्खरै पनि कुन प्रदेशमा कति पैसा दिने भन्ने कुरा विदेशको प्रधानमन्त्री आफै घोषणा गर्छ। त्यो जबकि त्यो कुरा सार्वभौम देशमा हुँदै हुँदैन, त्यो त राज्य मार्फत दिनुपर्ने कुरा हो, परराष्ट्र मन्त्रालय मार्फत दिनुपर्ने कुरा हो। भन्दाखेरि त्यो हेपाइबाट नेपालले मुक्त गर्न सक्छ, होइन? यो हेपाइबाट मुक्त गर्नको लागि दुईवटा कुरो चाहिने हुन्छ। एउटा त नेपालमा सबै पार्टीहरू बिचमा परराष्ट्र नीतिमा एक ढिका हुने, दोस्रो नेपाललाई समृद्धितिर लाने।
भागबण्डा नमिल्दा पार्टी एकता नहुने सन्देह समेत व्यापक भएको थियो। भागबण्डा नै पार्टी एकताको निर्णायक आधार बनेको हो भने निश्चय पनि यसको सन्देश र परिणाम सकारात्मक हुँदैन। यसैले कार्यकर्ताको व्यवस्थापन सम्भवतः नयाँ पार्टीका लागि सबैभन्दा ठूलो चुनौती हुनेछ। देशभित्र र बाहिरको एउटा पंक्तिलाई कम्युनिस्ट एकताले झस्काएको पनि छ। विशेष गरी उनीहरूले मार्गदर्शक सिद्धान्तका आधारमा अपनाएको मार्क्सवाद लेनिनवादलाई गम्भीरतापूर्वक लिए भने बलियो कम्युनिस्ट पार्टी सर्वसत्तावादी हुने जोखिम हुन्छ। त्यसैले यसको ब्यालेन्स गर्न निकै गाह्रो पर्ने देखिन्छ। बहुमतको दम्भले अहंकार बढाउन सक्ने खतरा रहे पनि नेकपालाई समयले युगीन अवसर भने पक्कै दिएको छ। त्यो अवसर छोप्न सकिएन भने सफलतामा चुम्दै गरेको नेपाली वाम आन्दोलन पुनः खुम्चिने खतरामा पुग्ने देखिन्छ।
नागरिकको आकांक्षा सम्बोधन गर्नु यति बेलाको सबैभन्दा ठूलो चुनौती हो। केन्द्रदेखि स्थानीय तहसम्म केही ठाउँमा 2/3 त धेरै ठाउँमा सुविधाजनक बहुमत रहेको नेपाल कम्युनिस्ट पार्टीले समृद्धि र विकासको मूल फुटाउनु पर्ने आम मानिसको अपेक्षा छ र त्यसै अनुसार व्यवहारिक रूपमा काम गर्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।